नमस्ते साथीहरू, अहिले म जङ्गलमा आएको छु। यो भिरको फेदमा जङ्गलमा, यो कमेरे जङ्गल भन्छ, यो कमेरे जङ्गल हो। यता माथि ठुलो भिर छ यहाँनिर, अनि ढुङ्गा लडिरहन्छ बर्खामा पानी पर्दाखेरि यहाँनिर यी ढुङ्गा लडिरहन्छ। अनि माथिदेखि रुखहरू लडेर आएर यहाँनिर सुकेको दाउरा छ। मैले यहाँनिर सुकेको एउटा मुढा निकालेर अघि यहाँ पर राखेको छु। अब घर लानलाई दाउराको लागि यो पर छ मुढा, मैले यहाँ तलदेखि निकालेको, यहाँ तलदेखि। यो एकदमै अप्ठ्यारो ठाउँ छ। यो सानो गोरेटो बाटो हो, यो खाल्टे जाने बाटो। यहाँ चाहिँ एकदम होसियार भएर यहाँनिर जोगिएर सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। बाटो यस्तै छ, माथिबाट ढुङ्गा लडेर आउँछ। यो अप्ठ्यारो एकदम भिड छ, एकदम अप्ठ्यारो। अनि यहाँ तलबाट मैले मुढा निकालेँ, यो सुकेको मुढाहरू हो। यो माथिबाट लडेर आएर अनि यहाँनिर सुकेको थियो। यो मुढा मैले निकालिसकेको छु। अब यो मुढा, यो मसिनो मुढाहरू हो, यो पछि लान्छु कुनै समय। अनि यो चाहिँ अलि यो ठुलो मुढा, आज चाहिँ यो ठुलो, खासै ठुलो त छैन तर मलाई चाहिँ ठुलै जस्तो लागिरहेछ। बोक्दाखेरि एकदम गह्रौँ हुन्छ। मैले यहाँ तलबाट अप्ठ्यारो ठाउँबाट मैले निकालेको हो यो मुढा। अब यो म घर लानेछु। अहिले दिउँसो छ, तर अहिले चाहिँ शीतल शीतल छ, चर्को घाम लागेको छैन। अहिले चाहिँ चर्को घाम लाग्दाखेरि यहाँनिर एकदम यहाँनिर मुढा बोकेर म हिँड्दैछु। उकालो बाटो छ, यस्तो बाटो मैले यता परबाट ल्याएको यो मुढा, यो सल्लाहको मुढा हो। यो हिउँदोमा भने यो सुक्खा याममा भएको भए यो हल्का हुन्थ्यो होला, तर यो बर्खा छ, बेलुका बेलुका पानी पर्छ, वर्षायाम छ, त्यसले गर्दाखेरि यो भिजेर एकदमै गह्रौँ छ। खासै गह्रौँ छैन, त्यस्तै 40 केजी जस्तो छ, भिजेर गह्रौँ छ। मुढा सानो सानो जस्तो भए पनि म जाँदैछु। यो कमेरे जङ्गल हो। काँधमा मुढा बोकेर त बोल्न पनि अलि गाह्रो गाह्रो भइरहेको छ। यता तल नि जङ्गल छ। यहाँबाट सरासर गयो भने लगभग 15 मिनटमा मात्र घर पुगिन्छ। बाटो यस्तै छ अप्ठ्यारो। अब सरासर गयो भने लगभग 15 मिनटमा घर पुगिन्छ। यो माथि डाँडामा निस्किनुपर्छ उकालो, यहाँनिर उकालो बाटो। यहाँनिर एकछिन काँध गलेर एकछिन यहाँनिर मुढा यहाँनिर भुइँमा टेकाएको छु। अब यो सबैभन्दा उकालो, यता तलबाट उकालो जाँदैछु, अम्बरे डाँडाको उकालो, भिरको बाटो छ। म जाँदैछु। मुढा बोकेर उकालोमा हिँड्नु परिरहेछ। भिजेको मुढा गह्रौँ छ। मुढा त खासै ठुलो होइन, तर अब यसलाई लगेर नभिज्ने ठाउँमा राख्ने, अनि यो सुकेपछि 15-20 दिन पछाडि यो सुकिहाल्छ। त्यसपछि यसलाई गिडेर चिरेर बाल्नुपर्छ अनि बल्छ। अहिले नै लगेर बाल्दा अझै त बल्दैन यो। यो अझै हप्ता दिनसम्म बल्दैन। यो भिजेको मुढा छ, पसिएको छ, भित्र पानी पसेर सल्किँदैन, गह्रौँ छ। अब ल हेर्नुहोस्, यस्तो उकालो बाटो छ, अम्बरे डाँडाको उकालो, भिरको बाटो। उकालै उकालो। अब यो माथि निस्किनुपर्छ डाँडामा, त्यहाँ चौतारा छ, शीतल छ, सल्लेरी डाँडा, अम्बरे डाँडा भन्छ, अम्बरे चौतारा। त्यहाँनिर गएर म बिसाउँछु। यस्तो उकालो छ। यहाँदेखि लडी गयो भने बाटो यस्तो छ, भिरको बाटो, जोगिँदै हिँड्नुपर्ने हुन्छ। म तलबाट आएको, उकालै उकालो। आम्मा, ल यस्तो बाटो हिँडिरहेको छु म, उकालो जाँदैछु। त तल भिर छ, त तलबाट आएको म। आम्मा, म सधैँ मुढा बोक्छु मसिनो मसिनो, तर देब्रेपट्टि काँधमा मात्र मुढा बोक्ने बानी छ मेरो। अब यो मासतिर निस्केपछि यो उकालो कट्छ, अनि त त्यति साह्रो उकालो छैन, तेर्सो तेर्सो ठाउँ ठाउँ थोरै उकालो छ। यो चाहिँ सबैभन्दा उकालो। म यति तलबाट आएँ मुढा बोकेर। आम्मा, अब म डाँडामा निक्लेँ। यहाँनिर चौतारा छ, यहाँ बिसाउँछु। कति गरौँ हौ, लड्नु पो खोज्छ त। आम्मा, ल यो अम्बरे डाँडाको चौतारामा यहाँ मुढा बिसाइसकेँ। यहाँ किर्र गरेर दिउँसोको समय चाहिँ किरा कराउँदैछ। अनि यहाँ भनेको कति शीतल हावा चल्छ यो डाँडामा, कति आनन्द हुन्छ। तलबाट म मुढा बोकेर आउँदाखेरि कति गर्मी भएको थियो, तर अहिले यहाँनिर डाँडामा निस्केर यहाँनिर शीतल ताप्दाखेरि एकदम आनन्द हुन्छ, शीतल हुन्छ।